दर्शकवृन्द, राजावादीहरूले नारायणहिटी दरबार तथा ठमेल क्षेत्रमा आन्दोलन गर्ने भनेपछि यस क्षेत्रलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ भने संयुक्त जनआन्दोलन समितिले आज यसै क्षेत्रमा आक्रामक रूपमा आन्दोलन सुरु गरेको छ।
यो भोकमरीका विरुद्धको आन्दोलन हो, भ्रष्टाचारीहरूका विरुद्धको आन्दोलन हो, घुसखोरहरूका विरुद्धको आन्दोलन। इटा भट्टामा जिउँदै मान्छे जलाउनेहरू अदालतबाट छुटेका छन्। संविधान दिवसको दिनमा आम माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौँडा टेक्सटाइल बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्यक्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको बिगुल सुरु भयो आजबाट।
दलाल भ्रष्ट नेताले देश नङ्गो बनाउँदा छरिएर बसेका छन् राष्ट्रवादी बनाउँदा, नाङ्ले पसला थापेका छन् जुङ्गाको मोलतोल गरी, नानावादी फलाक्दैछन् मिडियामा अघि सरी। यस्तो पाराले राष्ट्र आउँछ?
यो देशको सबैभन्दा ठुलो शक्ति, यो भन्दा देशलाई सबैभन्दा माया गर्ने शक्ति भनेको राजा हुँदो रहेछ।
सडकमा आउने जनताले हो, नागरिकले हो। नागरिकको समस्या, नागरिकका हरेक समस्या र यो समाधान गर्छु भनेर 10 वर्ष द्वन्द्वमा देशलाई फसाएर आज पनि फेरि लोकतन्त्र आएको 18 वर्षसम्म हाम्रा हालत र हाम्रा
यो देशलाई राजा चाहिँदो रहेछ। यो देशलाई सत्यता निम्ताउनको लागि वैदिक सनातन हिन्दू राष्ट्र नेपाल चाहिँदो रहेछ भनेर म यो आन्दोलनमा स्वस्फूर्त म सहभागी भएको हो सर।
भ्रष्टाचार दलाल नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो। भ्रष्टाचारी नेताका पाराले दुःख पाए नेपाली साराले राजै चाहिने भो, राजै चाहिने भो, राजै चाहिने भो, नत्र हामी नेपालीले दुःख पाइने भो।
ए ओली, आऊ मसित बहस गर्न, तिमीले जितेछौ भने त्यो गणतन्त्र तिमीलाई होला, मैले जितेछु भने राष्ट्र संस्था मेरो आउँछ। अब झुटका खेती गर्न पाइँदैन। अब झुटको खेती, तिम्रो झुटको खेती नेपाली जनताले पत्याइदिनेवाला छैन। तिमी भाग्न तयार हौ, अब नेपाली जनताले राख्नेवाला छैन।
आन्दोलन जारी छ। जबसम्म यो सरकारले घुँडा टेक्दैन तबसम्म हामी निरन्तर निरन्तर आन्दोलन गरिरहेछौँ।
तपाईँले हिजो देख्नु होला गणतन्त्रवादीहरूले सिम्बोलिक तरबार लिएर आए।
त्यो कोही उच्छृङ्खल व्यक्तिहरूले त्यो देखाउने एक किसिमको हो होइन। यहीँ पनि घुसपेट दुई चारजना हुन्छन्। यो जनआन्दोलनमा, ठुल्ठुलो जनआन्दोलनमा साना साना कुराहरू हुन्छन्, त्यसमा किन डराउने?
डराउनु त भएको छैन तपाईँहरू।
हामी राष्ट्रवादी शक्तिहरू डराउने कुरै हुँदैन। हामी हाम्रो देशमा राजा त यही देशमा हिजो गणतन्त्र आउँदै त राजा यही देशमा हाँसी हाँसी बस्न सक्नुभयो भने हामी यस देशका नागरिकहरू, यस देशको राष्ट्रभक्ति जनताहरू कसरी डराएर भाग्ने?
सत्यको पक्षमा हिँड्ने मान्छे
डराएर भाग्ने कुरै भएन। भाग्ने त ती भ्रष्ट दलालहरू भाग्नुपर्छ।
यो कस्टमको हिसाब किताबमा हामी तपाईँहरूलाई सेल्युट गर्छौँ, तर गद्दारी भ्रष्टाचारी नेताहरूलाई सेल्युट गर्दै
हामी वैदिक सनातन पूर्वीय दर्शन मानेका अनुयायी हुन्, जसले यो संसारलाई उज्यालो ज्योति दिएको छ। जुन देशमा गौतम बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, भृकुटी जस्ता देवताहरूको वासस्थान, जसले सत्यताको आवाज प्रकट गर्नको नाम लागि, सत्यता प्राप्त गर्नको लागि विश्वबाट यो देशलाई हेरेको छ, एउटा सनातन देश भनेर चिनिन्छ।
तपाईँहरूले आफ्नो छोरछोरीको पेट पाल्नको निमित्त यो जुन ड्रेसहरू पहिरिनु भएको छ त्यो ड्रेसहरू नपहिरिकन हामी पेसाको बावजुद हामी नेपाली धरतीमा उभिएर हिँड्न लायकको कसरी बनाउने समृद्ध नेपाल, सुखी नेपाल कसरी बन्ने भन्ने सन्दर्भमा आजको समस्याहरू हामी राखिराखेका छौँ।
आज त्यो एउटा परिचय पनि यो अन्त्य गरेर गयो भनेपछि तपाईँहरूले बुझ्न चाहनुहोस् कि अहिले यो उत्सव कुनै नेपाल आज यदि उत्सव हुन्थ्यो भने हामी पनि गणतन्त्रको पक्षमा आउँदा। आज नेपाली नागरिक आफ्नो घर बार विहीन, आफ्नो परिवार विहीन भएर अर्काको देशमा आफ्नो बालबच्चाको भविष्यको लागि लडिरहनु परेको छ।
पत्रकार मित्रहरूले सत्यको कसरी उजाड्ने, यहाँ कसै र कसैलाई पत्रकारहरूलाई फेरि गणतन्त्रको खिलाफमा
के यो गणतन्त्रले दिएको आखिर त्यही नै हो त? जनताले त गणतन्त्र आइसकेपछि सुख समृद्धि शान्ति पाउँछन् भनेर आवाज गरेका थिए।
सेना।
आज नेपाली जनता तपाईँको शिक्षा स्वास्थ्य अहिलेको 21औं शताब्दीमा घाँस बाँस कपासको खोजीमा नेपाली जनता भौतारिएको छ। कसरी अहिले यो गणतन्त्रलाई नेपाली जनताले स्वीकार्न सक्छ सर? यो देशको सबैभन्दा ठुलो शत्रु भनेको यो गणतन्त्र हो। किन भन्दा यो माटोलाई यो गणतन्त्र सुहाउँदैन। त्यसले गर्दा सबै नेपाली नागरिकले बुझ्नुपर्छ यो कुरा।
त्यही त हामी पनि देखिरहेको छौँ।
खै जनता कुर्लिएका उर्लिएका, खै जनता कसलाई चाहिएको छैन? हामी जस्ता बुढाखाडालाई चाहिएको छ नेपाल। नेपाल आमाको माया हामीलाई मात्रै छ। खै तिनका युवाहरू, खै यो देशका राष्ट्रवादी देशभक्त भनाउँदा, राजावादी भनाउँदा कहाँ गए खै? म यो प्रश्न गर्न चाहन्छु। त्यसै हुनाले मैले भनेको छु राजै चाहिने हो भनेर मैले अहिले तपाईँहरूको मिडियामा गीत गाएँ।
हुन्छ हुन्छ, हजुरलाई धन्यवाद।
धन्यवाद। राष्ट्रलाई विदेशी ऋण ऋण जनता कंगाल हुँदैछन् दिनका दिन। हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 82,000 ऋण छ कपालमा। सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै। त्यसै कारण यो देशमा दुर्गा प्रसाई भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा।
जन कमान्डरलाई भित्र राखेर बाहिर हामीले मात्रै आन्दोलन गर्दा त्यो आन्दोलन सार्थक हुँदैन। हामीले राजतन्त्र होइन, राज संस्था अभिभावकको रूपमा हामीले राज संस्था ल्याउन खोजेको हो। यहाँ राजतन्त्र होइन, हिजोको हुकुमी शासन होइन। राजालाई हामीले हाम्रो अभिभावक विहीन भयो मुलुक, हामीले अभिभावकको रूपमा राजालाई गद्दीमा राखेर हामी जनतालाई को चाहिँ अभिभावक खोजेको हो र त्यसको नेतृत्व हिजो चैत्र 15 गते जनकमान्डर दुर्गा प्रसाईलाई तोकिएको हो। आज दुर्गा प्रसाई लगायत तपाईँको 53 जना आस्थाका बन्दीहरू भित्र छन्, उनीहरूलाई झुटा मुद्दामा थुनिएको छ। ए पाँच पाँचवटा मुद्दा लगाएर चाहिँ उहाँहरूलाई फसाउने काम, पूर्वपक्षको लागि थुनामा पठाउने काम भइरहेको छ। त्यसको लागि संयुक्त जनआन्दोलन समिति, जहाँ राजावादी, हिन्दूवादी, राष्ट्रवादी, तमाम भ्रष्टाचार विरोधी देशभक्त नागरिक समाजहरू यो संयुक्त जनआन्दोलन समितिभित्र आबद्ध हुनुहुन्छ, उहाँहरूलाई ध्यान आकर्षण गराएर अग्रपन्थीमा दुर्गा प्रसाईमाथि लगाएका झुटा मुद्दा खारिज गर्दै दुर्गा प्रसाईको रिहाईको लागि पहल र कदमी नभएसम्म हामीले सत्याग्रह कार्यक्रममा रहने प्रण र प्रार्थना गरेको हो।
हस् हस्।
सर, एउटा प्रश्न तपाईँलाई, जुन संयुक्त जनआन्दोलन समिति छ त्यसले दुर्गा प्रसाईलाई बिर्सेको महसुस गर्नु भएको छ तपाईँहरूले?
हजुर, हामी अहिले अभियन्तालाई र हाम्रो नागरिक बचाउ महाअभियानलाई त्यस्तै आभास भइरहेको छ।
दुर्गा प्रसाईले जनआन्दोलन समितिले फसाएको हो र तपाईँ, अनि तपाईँ कस्तो अभिव्यक्ति हो?
फसाएको होइन नि, फसाएको मैले कुरै गरिनँ नि सर।
फसाएको कुरा गरेको छैन।
दुर्गा प्रसाई छुट्यो, उसलाई लिएर जानु।
यता के होला? ल सर आउनु
त्यो अलिक गलत तरिकाले
सर, सुन्नु न, जुन यहाँ कुरा सुनिरहेको छ दुई पक्ष जस्तो तपाईँहरू देखिदिनु भएको छ, एउटा हजुर हजुर
दुई पक्ष त देखिएको छैन, दुई पक्ष देखिएको छैन। अब यो जनआन्दोलन समिति भएको हुनाले, एकैछिन, जनआन्दोलन समिति भएको हुनाले यहाँनिर कुनै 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 व्यक्तिहरूको कुराहरू खड्किन सक्छन्, यताउति हुन सक्छन्, तर विचार चाहिँ एउटै हो, विचार एउटै हो।
हजुर
दुर्गा प्रसाईको लागि पनि हामीहरू अगाडि आएका छौँ। जनआन्दोलन समिति हिजो रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत, रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत
हामी विवाद नगर्नु, मिलेर जाउँ क्या, एकजुट भएर। भोलि उहाँहरूलाई पनि पर्छ, उहाँहरूलाई नि हामीले बोल्नुपर्छ।
दुर्गा प्रसाई, एज it is Durga प्रसाईको विरुद्धमा हामीहरू अगाडि गएका छौँ।
आज हाम्रो मान्छे परेको छैन, हामीले बोल्नुपर्छ क्या। सबै लोकतन्त्रमा सबैले बोल्न पाउँछ क्या।
हामी रक्षाको लागि पनि गएका छौँ। त्यो जनआन्दोलन समिति उनीहरूको सरकारको विरुद्धमा हामी गएका छौँ।
तपाईँहरू यसरी दुई पक्ष भएर फाटो भएर राष्ट्रता फर्किन सक्छ यसरी?
दुई पक्ष छैन, दुई पक्ष छैन, दुई पक्ष छैन। हामी दुर्गा प्रसाईको लागि पनि हामी अगाडि आएका छौँ।
हजुर
हिजो रविन्द्र मिश्रको लागि पनि गएका छौँ। यदि रविन्द्र मिश्र, धवल शमशेरको लागि पनि उहाँहरू बन्दी प्रत्यक्षीकरण मुद्दाबाट मात्रै छुट्नु भएको, फेरि अझै मुद्दा त चलाइराखेकै छ नि। त्यस कारणले साथीहरूले अलिअलि नबुझ्न सक्नु भएको हुन्छ।
सर, एउटा प्रश्न तपाईँलाई, यदि तपाईँहरूसँग केही गुनासो थिएन, दुई पक्ष होइन भने उहाँहरू बोल्दै गर्दाखेरि तपाईँ किन रोक्न आउनु भएछ?
होइन, बोल्दै गर्दा मैले उहाँहरूले कुनै कुनै कुराहरू त्रुटिपूर्ण अभिव्यक्ति आएको हो कि भन्ने आवाजले मैले थोरै सम्झाएको मात्रै हो, तर अन्य कुराहरू केही पनि होइन।
अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ भविष्यमा?
उहाँहरू हामीहरू एकै हो, एकै हो।